हेलो गाइज, नमस्कार। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
आयो नि,
यतिखेर म चाहिँ अछाम जिल्लाको रामारोशन गाउँपालिकामा छु। यहाँबाट सानताडा हुँदै म मंगलसेनको यात्रामा हिँडिरहेको छु। यहाँ चाहिँ एकजना हाम्रो सुर्खेतबाट हाम्रो प्रेम मगर सर भेटिनु भएको छ बाटोमा। जम्का भेटमै हामी चाहिँ यात्रामा चाहिँ प्रेम सरको एउटा गीत सुन्न चाहन्छौँ। उहाँले चाहिँ मिठो एउटा गीत गाउनुहुनेछ, मगरको छोरा, गीत चाहिँ दामी गाउनुहुनेछ। ल गाउनु त एउटा गीत हजुर,
सुरु गरिहालौँ।
सुरु गरौँ।
हिमालको काखैमा सानो मेरो घर, यस जुनीमा सुन माया, त्यत्तिकै भइगयो अर्को जुनी छ भने तिम्रै हुन पाम।
आहा है, ल एकदम दामी गीत छ।
होइन, त्यति
अनि यता असममा आयो कति भयो?
म त धेरै वर्ष भइगयो।
धेरै वर्ष भयो है।
हजुर हजुर।
बिहे भएको छैन?
नै बिहेहरू गरेको छैन।
बिहे किन नगरेको त? के छोरेटी नभेटा?
नै छोरी त किन नभेटिलान् र, छोरी त भेटिहाल्छन्।
अनि अर्को गीत गाउनु त एउटा।
10 औँला खियाउला, पसिनाले यो धरती भिजाउला, चिठी लेखेर फर्की आउँछु मुगला नै पसेनी, नरौ माया बाटो छेकेर।
ला है, आहा, के त लभ परेको छैन कतै?
नाइ परेको छैन, होइन त्यस्तो पनि परेको छैन।
लभ पनि परेको छैन? तपाईँको यता घर कता भन्नुभएको छ भन्नु?
मेरो सुर्खेतको सुर्खेत एरिचोक।
सुर्खेत, सुर्खेत एरीचोक।
हजुर हजुर।
अनि मेरो घर चाहिँ कालीकोट हो कि, मेरो कालीकोटको नरहरिनाथमा हो।
ए नै हजुरको त्यो कालीकोटको त्यो नरेन्द्र त पनि गएको म। त्यसो भने त्यो हाम्रो त्यो ममता बहिनी हुनुहुन्छ कि यहाँबाट उनले बिहा गरेछन् कि यो खालबजारबाट।
ए कालीकोटमा?
हजुर हजुर।
ए
सिकर अङ्कल बिहा गर्नुभएको छ।
अनि असममा कति वर्ष भयो अरे?
यो त भइगयो सानो, म त 11 वर्षदेखि हिँडेको हिँडेँ।
11 वर्षदेखि।
अनि तपाईँ 11 वर्षदेखि त्यो कामको सिलसिलामा हिँडेको हिँडेँ।
कामको सिलसिलामा कति कति ठाउँ जानुभयो नेपाललाई, कुन कुन ठाउँ पुग्नुभयो?
म सापे भयो, अनि एउटा कुन्ती बण्डाली भयो, कुन्ती बण्डाली भयो, त्यहाँबाट यो यहाँ यता यो मुजा बगर भइगयो, पर यो माथि यो स्कुल बनाउने मै हो त्यो माथि।
अनि उता काठमाडौँतिर जानुभयो भने काठमाडौँ जोमसोमतिर?
त्यो उता जुमसुङ पनि गइयो, जुमसुङ त्यो चाइना बोर्डर पुगेँ त म, जुमसुङमा पुग्यो।
हो।
त्यहाँबाट अनि भक्तपुर, ललितपुर, यो काठमाडौँ, यो नेपालमा त घुमेँ कि म, अन्त घुमिनँ फेरि इन्डिया चाहिँ गएन है फेरि।
ए नेपाल मात्रै, जस आफ्नै देशको डाँडापाखा घुम्ने होइन?
हजुर हजुर। अहिले पनि हजुर हजुर, देशको डाँडापाखा घुम्ने अनि त्यो मस्त छ मलाई।
अनि चुनावमा गइएन भोट हाल्न?
यो यहीँ हाल्यो त, यहीँ पर यो अगाडि।
यहीँ हालियो?
हजुर हजुर।
ए
नागरिकता मिल्यो, अनि त्यो हाल्न त हाल्यो, अनि उमा हाल्यो फेरि, अब यो हलमा हाल्यो कि अहिले के गर्ने कि।
हलोमा हालियो?
हजुर हजुर।
हलो जोत्नुपर्छ भनेर हो?
खै त के हो त्यो त हाल्ने त हाल्ने भनेको हलमा हाल्ने
ए
मिल्छ त, त्यो परिचय पत्र भएपछि सबै मिल्छ, मिल्ने रहेछ त।
ए
त्यो हलमा हाल्यो के अरे। अनि
अनि बिहे कहिलेसम्म हुन्छ त?
खै सर अब कहिलेसम्म गरौँ के गरौँ अनि केही थाहा छैन त्यसको लागि त,
हो।
त्यसको बारेमा केही थाहा छैन।
ए माथि रामारोशन गइरहेको छ तालतिर?
त्यो माथि पुगेछ त, माथि ताल पुगेछ, तल पसल छ एउटा तलतिर, त्यो पुरै घुमेछु म त्यता।
हो। ल अर्को गीत गाउनु त एउटा, फेरि अर्को गाउनु एउटा।
हजुर के गाउँ त
ल एउटा गीत गाइ त रन्काइदिनु के हुन्छ?
होइन नै देउरा त आउँदैन है,
देउडा आउँछ देउडा? ल अर्को आउनु त, देउडा नआए अर्को गाउनुहोस् कि।
के गाउँ त अनि।
ल जुन आउँछ त्यही गाउनु एउटा गीत, यसो न बाटो काट्नु सजिलो हुन्छ
हजुर। सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकै बारीमा।
है।
त्यति मात्रै,
त्यति मात्रै हो।
अरू बाँकी पुगेर।
आजको यात्रा मेरो अछामको रामारोशन गाउँपालिका झाँताबाट मंगलसेनसम्म जाँदैछु। बाटोमा एकजना प्रेम बुढा भेटिनुभयो अरे, प्रेम थापा मगर होइन, प्रेम थापा मगर भेटिनुभयो।
हजुर हजुर, के अरे थाहा।
उहाँसँग बात मार्दै बाटो काट्दै म चाहिँ खाल बजार पुग्दैछु। उहाँ चाहिँ एकदम रमाइलो मान्छे है। यहाँ चाहिँ धेरै वर्षबाट मिस्त्री काम गर्नुहुँदो रहेछ।
यहाँ कुला बनाउनेदेखि भवन बनाउनेदेखि धेरै कामहरू गर्नुभएको रहेछ। उहाँसँग भेट्दै बाटोमा रमाइलो गर्दै हामी हिँडिरहेका छौँ। अनि यो भिडियो चाहिँ तपाईँले हेरेर साथ दिनुहोला। हाम्रो प्रेम सरलाई चाहिँ भाइरल गराइदिनु पऱ्यो है। अब यहाँ रामारोशनबाट जतिले हेर्नुहुन्छ उहाँको भिडियो चाहिँ एकदम सेयर गर्नुहोला। तपाईँले चाहिँ एकदम दक्ष मिस्त्री हुनुहुन्छ र उहाँलाई चाहिँ एकदम कामको खबर पनि गर्नुहोला भन्न चाहन्छु। अनि फेसबुकमा नाम के छ?
उयो नामै उयो हजुर, नामै यो प्रेम थापा।
नामै प्रेम हो है, प्रेम थापा।
हजुर,
र उहाँलाई चाहिँ फेसबुकमा चाहिँ सबैले फलो गर्नुहोला है, उहाँलाई चाहिँ साथी बनाउनुला।
फेसबुक उयो नामै एउटै हो।
अनि टिकटक चलाउनुहुन्छ
टिकटक सबै चलाउँछु म, टिकटक चलाउने अनि त्यो सब चलाउँछु म।
हो? ल टिकटकमा नै फलो गर्नुहोला। ए ल ठिक छ, धेरै धेरै धन्यवाद। म चाहिँ रामारोशन, हेर्नुहोस् यो यता चाहिँ रामारोशन माथिपट्टि 12 खण्ड 18 खण्ड माथिपट्टि छ, यो बाटो जान्छ।
जानु त भयङ्कर माथि छ अब जानु त।
कतिचोटि जानुभयो रामारोशनमा?
म त गएको धेरै 5-6 चोटि गइसकेँ माथि।
हो हेर्नुहोस् यहाँ चाहिँ
अगाडि आउँछ त्यो सैनिक बजार आउँछ, सैनिक बजारदेखि हिँड्नु पऱ्यो माथि खोलै खोल।
हे रोशनकी डाँफ्या चरी पानी खाँदो कैलाश खोला, स्वर्ग तुल्य रामारोशन घुम्न आउनुहोला, हो स्वर्ग तुल्य रामारोशन घुम्न आउनुहोला। कस्तो लाग्यो मेरो स्वर?
होइन, एकदम राम्रो छ स्वर, धेरै राम्रो
ल धन्यवाद हजुरलाई।
धेरै राम्रो छ।
हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यतिखेर म चाहिँ अछाम जिल्लाको रामारोशन गाउँपालिकाबाट मंगलसेन हुँदै काठमाडौँको यात्रामा छु। 12 बन्ड र 18 खण्डले भरिपूर्ण सुन्दर नगरी रामारोशन, इन्डियाको नैनीताल जस्तै नेपालको नैनीताल रामारोशन हुनेछ। रामारोशन घुम्नका लागि चाहिँ यहाँ बाटो चाहिँ फराकिलो हुनुपर्छ। अस्ति नै धनगढीमा बालेन शाह आएर स्विजरल्यान्डको बाउ रामारोशन र बडीमालिका बनेका छन्। अब रामारोशन र बडीमालिका घुम्नका लागि यहाँ चाहिँ बाटो 4 लाइनको हुनु पर्यो। अब बन्ने सरकारले बाटो 4 लाइनको बनाएर रामारोशनलाई विश्वव्यापी प्रचार गर्ने हो भने विकास र समृद्धिमा ठुलो टेवा पुग्नेछ। कैलाश खोलाको किनारै किनारबाट हामी रामारोशन पुग्न सक्छौँ। रामारोशनका 12 बन्द र 18 खण्ड हामी हेर्न सक्छौँ। यहाँबाट हेर्नुहोस्, बाटो देखाउँदैछु। अहिले पनि बाटो चाहिँ ठिकै छ, धेरै नराम्रो चाहिँ छैन। यसलाई चाहिँ पिच बनाएर रामारोशन जोड्ने हो भने यहाँको विकास र समृद्धिमा निकै ठुलो टेवा पुग्नेछ। यो कैलाश खोलाको किनारै किनारबाट रामारोशन जान्छ। यो कैलाश खोला रामारोशनका 12 बन्ड र 18 खण्डको तालबाट बगेर आएको यो कैलाश खोला एकदमै पवित्र गङ्गा हो। यो अछामका विभिन्न ठाउँहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। रामारोशन घुम्नका लागि अहिले रामारोशनसम्मै गाडीको व्यवस्थापन छ, तर अझै यो बाटोलाई 4 लाइनको बाटो बनाएर पिच बनायो भने पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्नेछ। रामारोशन गाउँपालिका हेर्नुहोस्, बाटो यस्तो छ अहिले। यो कैलाश खोला हो, यो चाहिँ रामारोशनबाट बगेर आउँछ कैलाश खोला। अब बन्ने सरकारले चाहिँ नेपालका सडकहरू, ग्रामीण क्षेत्रका सडकहरू पनि फराकिला हुनेछन् र सडक फराकिला भयो भने पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्नेछ। विशेष गरी अछामको रामारोशन, यो रामारोशन 12 बन्ड र 18 खण्डले भरिपूर्ण रामारोशनलाई विश्वव्यापी चिनाउनका लागि यहाँ सुन्दर बाटोको आवश्यकता छ। र बालेन शाहले पनि रामारोशन र बडीमालिका स्विजरल्यान्डको बाउ भनेर उनले सम्बोधन गरिसकेका छन्। त्यसकारणले अब बन्ने सरकारले 1.5 वर्षभित्रै यो बाटो 4 लाइनको हुनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। अब 1.5 वर्षभित्रै बाटो 4 लाइनको भएर रामारोशनसम्म पुग्नका लागि यो बाटोले ठुलो टेवा पुग्नेछ र आन्तरिक र बाह्य पर्यटकको एउटा केन्द्रबिन्दु रामारोशन बन्नेछ। रामारोशन रारा बडीमालिकालाई विशेष प्रबोधन गर्ने हो भने यो सुदूरपश्चिम र कर्णालीको विकासमा चाहिँ एउटा नयाँ आयाम हुनेछ। यहाँका प्रकृति र संस्कृतिले भरिपूर्ण सुदूरपश्चिम र कर्णाली यो प्रकृति र संस्कृतिलाई विश्वव्यापीकरण गर्ने हो भने यहाँ विकास र समृद्धिमा निकै ठुलो टेवा पुग्नेछ। कर्णालीको पचाल झरना, कालीकोटको पचाल झरना, मुगु रारा ताल, ठुलो ताल र बाजुराको बडीमालिका, असमको रामारोशन थपथप बाटोलाई पर्यटनसँग जोडेर लिने हो भने अवश्य पनि सुदूरपश्चिम र कर्णाली विकास र समृद्धिमा अगाडि बढ्नेछ र कैलाश पर्वत र मानस सरोवर जानका लागि पनि यो सुदूरपश्चिम र कर्णालीको माटोलाई छोएर जानुपर्छ। यहाँका हजारौँ देवीस्थलहरू, पवित्र स्थलहरूलाई पर्यटनसँग जोडेर यहाँको बाटोघाटोलाई फराकिलो बनाएर हिँड्ने हो भने यहाँको विकास समृद्धिमा निकै ठुलो टेवा पुग्नेछ। अहिलेको बाटोको अवस्था यस्तो छ। यो चाहिँ हाम्रो अहिलेको बाटो। अब बन्ने बालेन सरकारले चाहिँ यो 4 लाइनको हुनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। यो कति भयो हजुर गाडी चलाउनु लाग्यो त यी बाटोमा?
मलाई 30 वर्ष।
3 वर्ष।
यही बाटोमा धेर लगभग 4-7 वर्ष भयो। अनि योभन्दा पहिला बझाङ, काठमाडौँ त्यस्तो ठाउँमा चलाइरहेको थिएँ।
यो गाडी चलाउनु लागेको कति वर्ष भयो हजुरको?
म 2050 साल भन्नाले अलिकति 82
भनेपछि 32 वर्ष।
53 भन्नाले 53मा लाइसेन्स निकालेँ होइन, 53देखि आधार मानौँ न
53 भनेपछि तपाईँको 29 वर्ष।
29 वर्ष। हजुर,
29 वर्षसम्म। हजुरको घर कता भन्नुहोस् त?
मेरो अमरगढी नगरपालिका डडेलधुरा 7 पोखरा, जहाँ उग्रतारा मन्दिर छ त्यो नजिकै हो।
ए उग्रतारा डडेलधुरा बैतडी पाटन। हजुर, एकदम उहाँ बैतडीको डडेलधुराको हुनुहुन्छ। 29 वर्षबाट यो गाडी चालक हुनुहुन्छ। यहाँ चाहिँ उहाँ चाहिँ यो यात्रामा मैले भिडियो डकुमेन्ट्री बनाइरहेको छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले रामारोशनदेखि मंगलसेन हुँदै कालीकोटदेखि काठमाडौँसम्मको यात्राको भिडियो मैले सङ्कलन गरिरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिम हेरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार।
अछाम जिल्लाको यो बाँसकोट भन्ने ठाउँमा पुगेको छु। बाँसकोटबाट जयगढ हुँदै मगलसेनसम्मको यात्रा, रामारोशनबाट जयगढ मगलसेनको यात्रा छ। यो चाहिँ बाँसकोटमा चाहिँ रातो माटोले पुरै घरहरू राती माटोले लिपेको घरहरू छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोमा विभिन्न दृश्यहरू कैद गरेर क्यामेरामा तपाईँहरूलाई देखाइरहेको छु। भिडियो अन्तिम हेरेर कमेन्ट गर्नुहोला। धन्यवाद। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
यतिखेर म चाहिँ अछामको यो बैलपाटा पुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ बैलपाटा। यो चाहिँ मंगलसेन जाने रोड बैलपाटा। यो जयगढ बानीगढी पर्छ है?
होइन, यो साँफेबगर नगरपालिका,
होइन, ए साँफेबगर
साँफेबगर नगरपालिका 8।
वार्ड नम्बर कति हो? साँफेबगर नगरपालिका वार्ड नम्बर 8 बैलपाटा।